चितवनमा रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप भएको छ। रासोपा समर्थक र प्रहरीबीचको मुठभेडले चितवन तनावग्रस्त बनेको छ। जिल्ला प्रहरी कार्यालय अगाडि रासोपा समर्थकले प्रदर्शन गरेपछि प्रहरीले बल प्रयोग गरेको थियो। बुधबार बयानका लागि रवि लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालय लैजाने क्रममा उनका समर्थक र प्रहरीबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। सुरुमा प्रदर्शनकारीले आफूमाथि ढुङ्गा प्रहार गरेको प्रहरीको दाबी छ। आफूहरूले संयमता अपनाउँदा अपनाउँदै ढुङ्गा प्रहार भएपछि बल प्रयोग गरिएको चितवनका एसपी गौतम मिश्रले बताएका छन्। रविका समर्थकहरूले अहिले पनि प्रदर्शन गरिरहेका छन्। मङ्गलबार काठमाडौँबाट लामिछानेलाई बयानका लागि चितवन लगिएको थियो। बयान नसकिएपछि आज बुधबार पनि लामिछानेको बयान चलिरहेको छ। प्रदर्शनकारीतर्फ दर्जनौँ घाइते भएका छन्, तर यकिन तथ्याङ्क छैन। यता 20 प्रहरी घाइते भएका छन्।